नेपाल कम्युनिस्ट पार्टी नेकपाले केन्द्रीय एकताको एक वर्षपछि जनवर्गीय संगठनको एकीकरण टुङ्ग्याएको छ। शुक्रबार मदनआश्रित स्मृति दिवसको अवसर पारेर नेकपाले 22 संगठनको संयोजक र सहसंयोजकको नाम सिफारिस गरेको हो, जसमा विद्यार्थी संगठनको संयोजकमा ऐन महर र सहसंयोजकमा रञ्जित तामाङ रहेका छन्। युवामा रामप्रसाद सापकोटा संयोजक र रमेश पौडेल सहसंयोजक तोकिएका छन्।
अपाङ्गता संगठन नेपालको केन्द्रीय कमिटिको अधिकतम सङ्ख्या 69 हुनेछ। यसको संयोजक रहनुभएको छ कमरेड इन्द्रमाया गुरुङ र सहसंयोजक रहनुभएको छ कमरेड रामप्रसाद ढुङ्गाना। त्यसै गरी अर्को महत्त्वपूर्ण सङ्गठन छ खेलकुद महासङ्घ नेपाल। खेलकुद महासङ्घ नेपालको संयोजक रहनुभएको छ कमरेड पुरुषोत्तम पौडेल र सहसंयोजक रहनुभएको छ कमरेड शिव कोइराला।
त्यस्तै मजदुरको संयोजकमा विनोद श्रेष्ठ र सहसंयोजकमा जगत सिमखडा तोकिएका छन्। महिला संगठनको संयोजकमा अमृता थापा र सहसंयोजक सीता पौडेल तोकिएका छन्। प्रेसमा महेश्वर दाहाल संयोजक, गणेश बस्नेत सहसंयोजक तथा बुद्धिजीवीतर्फ डाक्टर दिनेश चन्द्र देवकोटा संयोजक र कृष्ण केसी उपसंयोजक तोकिएका छन्। प्रवासी नेपाली मञ्च भारतको संयोजकमा लोकनाथ भण्डारी र सहसंयोजकमा ईश्वरी भण्डारी तोकिएका छन्। पेसागत महासंघमा विश्वनाथ प्याकुरेल, जनसांस्कृतिक महासंघमा खगेन्द्र राई संयोजक तोकिएका छन्।
नेपाल बुद्धिजीवी संगठनको केन्द्रीय कमिटिको अधिकतम सङ्ख्या 161 हुनेछ। यसको संयोजक रहनुभएको छ कमरेड दिनेश चन्द्र देवकोटा र सहसंयोजक रहनुभएको छ कमरेड कृष्ण केसी। मानव अधिकार तथा सामाजिक अभियान नेपाल, यसको केन्द्रीय कमिटिको अधिकतम सङ्ख्या 45 हुनेछ र यसको संयोजक रहनुभएको छ कमरेड मिनबहादुर शाही र सहसंयोजक रहनुभएको छ कमरेड हुकुम पोखरेल।
लामो समयपछि नेतृत्वले एकता टुङ्ग्याएपछि नेता कार्यकर्ताहरू हर्षित देखिएका छन्। तर कतिपय भने नेतृत्वको निर्णयप्रति असन्तुष्ट हुँदै राजीनामा दिने तयारीमा देखिन्छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।